फाकफोकथुम गाउँपालिकाले चाहिँ चालु आर्थिक वर्षमा सञ्चालन गर्ने कार्यक्रमहरू केही ढिलो गरी सुरु गरिएको छ। विपदका कारणले गर्दाखेरि समयमा आयोजनाहरू सुरु गर्न सकिएन र अहिले पछिल्लो समय हामीले चाहिँ पूर्वाधार निर्माण अन्तर्गत सडकका योजनाहरू गाउँपालिकाले चाहिँ आफ्ना समपूरक र आफू नै गरी जम्मा चाहिँ 6वटा आयोजनाहरू ठेक्कामा लागेको छ। करिबन 9.5 करोड हाराहारीको चाहिँ आयोजनाहरू ठेक्का लागेर भर्खरै काम सुरु भएको छ। त्यसै गरेर सिँचाइका आयोजनाहरू पनि सुरु भएका छन्। कतिपय आयोजनाहरू 2 वर्ष थिए, गत वर्षदेखि जोडिएका भने कतिपय यो वर्ष मात्रै भएका सुरु भएका छन् र काम धमाधम भइरहेको छ। र हामीले जति पनि योजनाहरू बनाएका छौँ ती योजनाहरू हामीले गएको निर्वाचनमा प्रतिबद्धता गरे अनुसारका घोषणापत्रमा उल्लेख गरिएकै अनुसारकै योजनाहरूलाई हामीले अगाडि बढाएका छौँ र सायदै यो वर्षदेखि चाहिँ हामीले हाम्रा सबै वडा कार्यालयबाट गाउँपालिका केन्द्र जोड्ने बाटोहरू अल वेदर बनिने लगभग लगभग बनिन्छ यो वर्षदेखि भन्ने हाम्रो चाहिँ बुझाइ छ। ठेक्का लागेर काम भइरहेका छ। अघि नै भने 9.5 करोड हाराहारीको चाहिँ ठेक्का लागेर काम भइरहेको छ। सिँचाइको सन्दर्भमा पनि त्यही अवस्था छ। स्वास्थ्यको सन्दर्भमा हाम्रो चाहिँ 15 शय्याको अस्पताल हामीले निर्वाचित भए पछाडि ठेक्का लागेका थियौँ र बिचमा ठेकेदार कम्पनीले सुरुमा अलिक ढिलो गरेको थियो। पछिल्लो समय चाहिँ एकदम कामको रफ्तार छ। उसले चाहिँ असारसम्ममा जिम्मा लाउँछु भनेको छ, तर पनि हामीले उसलाई चाहिँ ती 3 महिनाको कार्ययोजना, 3 देखि 6 महिनाको कार्ययोजना प्रस्तुत गर्न लागेको छ। त्यो कार्ययोजना अनुसारै अहिलेसम्मको छ। त्यो कार्ययोजनाले भन्दाखेरि आगामी असोज मसान्तमा उसले हस्पिटल हामीलाई चाहिँ निर्माण सम्पन्न गरेर जिम्मा लाउने भनेको छ। त्यो भए चाहिँ हामी असोज कार्तिकसम्ममा त्यसलाई उद्घाटन गर्ने अवस्थामा पुर्याउँछौँ। विद्यालयका सन्दर्भमा विद्यालयको भौतिक निर्माणका कामहरू चाहिँ यो वर्ष हुनेहरू दुईवटा विद्यालयको चाहिँ भवन निकै जीर्ण अवस्थामा थिए, त्यसको चाहिँ भर्खरै ठेक्का लागेको छ, सम्झौताको चरणमा पुगेको छ। स्वास्थ्यका अरू सन्दर्भभन्दा हाम्रो चाहिँ अब आधारभूत हिसाबले सबै वडाहरूमा चाहिँ स्वास्थ्य कार्यालयका आफ्नै भवन छन्। 4 नम्बर वार्डमा त्यो छैन, तर हामीले वडा कार्यालयकै भवनबाट व्यवस्थापन गरिरहेका छौँ 4 नम्बरको। अरूको चाहिँ सबै वार्डको निर्माण सम्पन्न सामान्यतया भइसकेका अवस्था छ। र चालु आर्थिक वर्षमा हुने अन्य चाहिँ आयोजनाहरू चाहिँ खानेपानीका सन्दर्भकोमा हाम्रो चाहिँ 3 नम्बर वार्ड सबैभन्दा ठुलो खानेपानीको समस्या थियो। गत वर्ष हामीले आयोजना चाहिँ सम्पन्न गऱ्यौँ, तर त्यसलाई चाहिँ परीक्षण गरेर चाहिँ उद्घाटन गर्ने भन्दा भन्दै यो विपदले मुहानहरू बिगारेकाले भर्खरै सम्पन्न भएको छ। हामी यसलाई अब परीक्षण गरेर उद्घाटन गर्छौँ। यो वर्ष हामी 5 नम्बर वार्डको खानेपानीको सकेसम्म समस्या समाधान गर्ने गरी भनेर हामीले ठेक्का चाहिँ को चरणमा पुगेको छ। यसो भयो भने अब सामान्य एक घर दुई घरका साना आयोजना बाहेक 2 नम्बर वार्डमा आगामी वर्षको हाम्रो कार्ययोजनामा छ। अरू ठाउँका खानेपानीको आधारभूत कुराहरू सम्पन्न हुन्छ, किनभने हामीले विभिन्न साझेदार निकायहरूसँग पनि मिलेर गरेका छौँ, चाहिँ आयोजनाहरू सञ्चालन गरिरहेका छौँ। त्यो अवस्था छ भने लक्षित वर्ग अन्तर्गतका हामीले गत आर्थिक वर्षमा हाम्रो चाहिँ घाटा बजेटका कारणले हामीले धेरै कार्यक्रमहरू गर्न सकेका थिएनौँ, तर यो वर्ष हामी ती कार्यक्रमहरूलाई नै अगाडि बढाइरहेका छौँ। त्यसमा नि अलिक बढी चाहिँ महिलाहरूको क्षमता अभिवृद्धि, उद्यमशीलता, त्यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सिपमूलक कार्यक्रमहरू भर्खरै मात्रै पनि हामीले चाहिँ वार्ड नम्बर 2 का अपाङ्गतासँग सम्बन्धित नागरिकहरूलाई चाहिँ आत्मनिर्भर हुनका लागि झोल र डल्ला साबुन बनाउने तालिम यो गत वर्ष पनि दिएका थियौँ र उहाँहरूलाई इक्विपमेन्ट दिएपछि उहाँहरूले त्यो साबुन उत्पादन गरेर बजारमै लगिसक्नु भएको छ। त्यसलाई अझ एडभान्स बनाउनका लागि भर्खरै यो तालिम सम्पन्न भएको छ। महिलाहरूको पनि भर्खरै एउटा क्षमता अभिवृद्धिको कार्यक्रम चाहिँ सम्पन्न भएको छ। र अहिले हामी चाहिँ विशेषतः उद्यमी महिलाहरूलाई केन्द्रित गरेर त्यहाँको कुनै न कुनै उत्पादनमा चाहिँ महिला उद्यमीहरूको सक्रियता र त्यसलाई चाहिँ लेबलिङ गरेर चाहिँ बजारमा लाने र आत्मनिर्भर त्यो हिसाबले बनाउनुपर्छ भनेर चाहिँ हामीले विगतदेखि छलफल गऱ्यौँ र अहिले त्यसको चाहिँ दर्ता प्रक्रिया र कानुनी प्रक्रिया एक किसिम सकिएको छ। अब।
अब उहाँहरूलाई चाहिँ त्यो व्यवसायमा केन्द्रित गराउन खोजिराखेका छौँ। तर एउटा विडम्बना हाम्रामा के छ भने पछिल्लो समय चाहिँ कृषि क्षेत्रमा सम्भावना बढी भए तापनि कृषि क्षेत्रमा को लगानी चाहिँ बढी र मुनाफा कम भएको कारण, उत्पादन कम भएका कारणले मान्छेले चाहिँ खेतीयोग्य जमिन चाहिँ बज्याएर त्यहाँ चाहिँ रुख लाउने अनि रुखबाट चाहिँ गोलिया हैन, त्यसको चाहिँ लागत पनि कम हुने र उत्पादन बढी भएको कारणले गर्दा खेतीयोग्य जमिन चाहिँ बज्याउने क्रम अलि बढेको छ। तर त्यससँगै फेरि के छ भने पशुपालन चाहिँ फस्टाएर गएको छ। र अहिले चाहिँ हाम्रो चाहिँ ठ्याक्कै त होइन, तर हाम्रो चाहिँ त्यो डेरीबाट लिएको तथ्याङ्कलाई हेर्ने हो भने दैनिक 35,000 लिटरभन्दा माथि दुध उत्पादन हुन्छ फाकफोकथुम गाउँपालिकामा र त्यो चाहिँ 145वटा भन्दा बढी डेरीहरूमा प्रशोधन भएर चाहिँ घिउ र छुर्पी चाहिँ बजारमा जान्छ। त्यसले गर्दाखेरि हामीले पछिल्लो समय चाहिँ यी चाहिँ डेरी उद्योगहरूलाई अझ व्यवस्थित बनाउनुपर्छ। चाहिँ त्यसको सरसफाइका कुराहरू भयो होइन, त्यहाँबाट त्यो त खाद्य सामग्री भएकाले गर्दाखेरि उत्पादन भएर गएको चिजहरू चाहिँ राम्रो हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भनेर डेरीहरूलाई व्यवस्थित गर्ने गरेका चाहिँ कार्यक्रमहरूलाई नै अगाडि बढाइराखेका छौँ। अन्य अब भौतिक पूर्वाधारसँग सम्बन्धित भने सडकको अवस्था त्यही छ। अब यो वर्ष पालिकाकै करिबन 9.5 करोडको छ, सङ्घको 3 करोडभन्दा माथि छ, प्रदेशको 5-6 करोडभन्दा माथि छ। यो हेर्ने हो भने झन्डै 20 करोड हाराहारी सडकको चाहिँ ठेक्का लागेको छ, चाहिँ लागेर चाहिँ अब काम हुने चरणमा छ। यसले के देखिन्छ भने हामीले चुनावका बेला गरेका प्रतिबद्धताहरूलाई हामीले गाउँपालिकाका हकको स्रोत साधन र हामीले ल्याउन सक्ने गरिकालाई अधिकतम चाहिँ ल्याउने र चाहिँ सदुपयोग गर्ने प्रयत्न गरेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ नागरिकहरूमा शतमा शत प्रतिशत छैन, मान्छेहरूको चाहना असङ्ख्य भएअनुसार त पुरा भएको छैन, तर आधारभूत हिसाबले चाहिँ त्यहाँको भएको स्रोत साधन चाहिँ सही ठाउँमा र सही हिसाबले प्रयोग भएको छ भन्ने कुराहरूमा चाहिँ प्रत्याभूत भएको छ भन्ने लागेको छ र त्यही हिसाबले हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईँले चाहिँ जस्तो देख्नु भएको छ चाहिँ त्यहाँ गाउँहरू घुम्दाखेरि हामीले चाहिँ त्यहाँको हाइड्रोसँग मिलेर पनि सडक स्तर उन्नतिको कामहरू गरिरहेका छौँ। जस्तो चाहिँ 6 नम्बर वडा कार्यालयदेखि कमेरेको सम्मको बाटो, त्यहाँको चाहिँ अप्पर देउमाई चाहिँ जलविद्युत आयोजनासँग साझेदारी गरेर चाहिँ अहिले स्तर उन्नतिको काम गरिराखेका छौँ होइन। त्यसै गरेर चाहिँ अन्य निकायहरू चाहिँ भयो, सयात्रा नेपालसँग मिलेर चाहिँ खानेपानीका आयोजनाहरू सञ्चालन गरिरहेका छौँ। चाहिँ हेर्दाखेरि चाहिँ पालिकाका हिसाबले छुट्टै गरे जस्तो नदेखिने, तर त्यसलाई समपूरकका माध्यमबाट चाहिँ स्रोतलाई चाहिँ बढी प्रयोग गर्ने काम गरेका छौँ। जस्तो चाहिँ गाउँपालिकाको अधिकतम बजेट भनेको सबै क्षेत्र कटाउँदाखेरि हामीले सडकको क्षेत्रमा लाउन सक्ने बजेट हामीसँग त्यही 2-2.5 करोड हुँदो रहेछ। किनभने हाम्रो सबै बजेट भनेको चाहिँ माथि बजेट भाषण गर्दा निकालेको 56 करोड भए पनि सशर्तका योजनाहरू कटाउँदै जाँदाखेरि अन्तिममा 20 करोड जति पुग्दो रहेछ। त्यसमा नि कर्मचारीको तलब, सुविधा, त्यहाँबाट चाहिँ प्रशासनिक खर्च, यी सबै सबै घटाउँदै जाने अनि औषधि खरिददेखि लिएर यस्ता हुन्छन् नि लक्षित वर्गका कार्यक्रमहरू, यी सबै गर्ने हो भने पूर्वाधार निर्माणमा आयोजनाहरू त्यही 3-4 करोडमा पुग्दो रहेछ। चालु आर्थिक वर्षमा चाहिँ हामीले सडकलाई पहिलो प्राथमिकता दिएका छौँ। गत आर्थिक वर्षमा हामीले सिँचाइलाई बढी दिएका थियौँ गतका 2 वर्ष भने चालु आर्थिक वर्षमा चाहिँ हाम्रो सडकलाई दिएको छ। किनभने हामीले घोषणापत्रमा नै 7वटा वार्डबाट चाहिँ गाउँपालिका जाने बाटोलाई वालवैद्य गर्छौँ। हामी कालोपत्रे त गर्न सक्दैनौँ, तर हामी बर्खा पनि चल्ने गरेको बनाउँछौँ अनि गाउँपालिका केन्द्रबाट जिल्ला सदरमुकाम आउने बनाउँछौँ भनेका थियौँ। किनभने अब कार्यकाल सकिन आँट्यो, त्यो भए पछाडि यो वर्ष हाम्रो चाहिँ सबैभन्दा ठुलो केन्द्रित नै त्यहीँ छ। अनुदानका कार्यक्रम अर्थात् चाहिँ कृषि क्षेत्रका कार्यक्रमबाट किसानहरूले लाभ चाहिँ लिनु भएको छ। तर मैले अघि नै भने नि कृषि क्षेत्रको लगानीका तुलनामा जुन उत्पादन हुन्छ त्यो चाहिँ लागत अलि महँगो देखियो, तर यता रुखमा बढी भएका कारणले गर्दाखेरि कृषि क्षेत्रमा चाहिँ जति अपेक्षाकृत हो त्यो हिसाबले प्रगति हुन सकेको छैन। बरु पशुपालनमा फेरि लगानी जुन हिसाबले छ त्योभन्दा राम्रो प्रतिफल छ र हामीले चाहिँ हाम्रो पालिकाका सन्दर्भमा यो चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने पनि देखिया छ। तल्लो एरिया छ त्यो एरियामा ठिक छ, तर अब आधीभन्दा धेर भूगोल चाहिँ गोलिया रुखको व्यापार अथवा रुख लगाउने र त्यसबाट चाहिँ घाँसहरू पनि उत्पादन गरेर चाहिँ पशुपालनलाई प्राथमिकता राखियो र पशुपालन अर्थात् चाहिँ पशुबाट उत्पादन भएको चिजलाई चाहिँ को बजारीकरण सधैँ सुनिश्चित गर्ने हो भने त्यसको चाहिँ बढी सम्भावना देखिएको छ। त्यसले गर्दाखेरि हामीले कृषि क्षेत्रमा लगानी त गऱ्यौँ, करिबन 2 वर्षमा गएर हामीले सिँचाइ क्षेत्रमा गाउँपालिकाले मात्रै विभिन्न निकायसँग मिलेर साना सिँचाइ अन्य निकायहरूसँग र पालिकाले प्रदेश र सङ्घ बाहेकको नै हेर्ने भने नि 16-17 करोड लगानी गर्यौँ। तर त्यो अनुसारको फेरि किसान, किनभने युवा शक्ति जति सबै विदेश जाने चक्करमा हुनुहुन्छ होइन। गाउँमा अहिले चाहिँ अलि युवाहरूको काम ठुलो पर्यो भने युवाहरू भेटिन छोड्ने अवस्था आएको छ। अहिले विशेष त युवाहरूलाई लक्षित गरेर गर्ने कार्यक्रम भनेको बढी उत्पादनसँग जोडिएका कार्यक्रम हुनुपर्ने देखिएका कारणले गर्दाखेरि उत्पादनमा पनि कृषि क्षेत्र नै प्रमुख भएका कारणले गर्दाखेरि अब नगदे बालीलाई नै बढी दिनुपर्छ। त्यसमध्ये एउटा अलैँची हिजो थियो, राम्रो थियो, अहिले घटेको छ, तर पनि फेरि एउटा बढेको छ। यो क्षेत्रमा लगानी बढाउनु पर्यो, सँगसँगै यसको बजारीकरणको सुनिश्चितता गर्नु पर्यो। दोस्रो कुरा भनेको अघि भन्यो पशुपालनको कुरा। तेस्रो भनेको चाहिँ कफीको सम्भावना अलि बढी देखिएको छ। अहिले गाउँपालिकाले प्रोत्साहन हुने गरेका लागि यो 10,000 जति बिरुवा चाहिँ कफीको नर्सरी गरेको छ। एउटा निजी क्षेत्रसँग चाहिँ साझेदारी र निजी क्षेत्र मार्फत चाहिँ 1 लाख बिरुवा चाहिँ कफीको उत्पादन गरेर चाहिँ किसानहरूलाई त्यसमा व्यावसायिक बनाउने भनेर सुरु गरिएको थियो। तर निजी क्षेत्रको चाहिँ त्यो कफीमा अलिकति समस्या आएकाले गर्दाखेरि नर्सरी व्यवस्थित हुन सकेन। गाउँपालिकाको त्यो अहिले 8-10 हजार बिरुवाहरू छ। अब हाम्रो पालिकामा विशेष त त्यही हो, पहिलो पशुपालन, दोस्रो रुख अर्थात् चाहिँ गोलियाकोसँग सम्बन्धित, तेस्रो अब नगदे बालीको रूपमा तल्लो क्षेत्रमा कफी अथवा फलफुललाई नै हामीले त्यो प्राथमिकता दिनुपर्छ र युवाहरूलाई पनि त्यही कामबाटमा चाहिँ जोड्न सक्यो भने उत्पादन बढेर जान्छ र मान्छेहरू पनि रोजगार मूलक हुन्छन्। तर यति भन्दा भन्दै नि एउटा चाहिँ के हो भने यो कोरिया जाने चिजले हाम्रामा मलाई लाग्छ एउटा वार्डमा एभरेजमा 50 भन्दा माथि हुनुहुन्छ कोरिया जाने। अनि त्यसको आकर्षणले गर्दाखेरि चाहिँ त्यहाँ त काम दिनभरि गर्दा भोलिपल्ट तलब पाकेर आउँछ। यता किसानको त फेरि लगानी गर्नु पर्यो, उत्पादन गरेर अनि बजारमा गएर बेचेपछि मात्रै पाउँछ। त्यति बिन्जेल पनि अब चाहिँ युवाहरू धैर्य गर्न, उत्पादन गरेर बजारमा लगेर बेचुन्जेलसम्म धैर्य गर्न सक्ने कि नसक्ने भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। 81 सालमा पनि विपदले निकै ठुलो क्षति गर्यो हाम्रोमा। यही 82 सालको साउन 3 गतेको पानीले पनि निकै धेरै ठुलो क्षति गरेको थियो। असोजको 18-19 कोले त ठुलै विध्वंस मचायो। एकजना मान्छेको मृत्यु चाहिँ भयो विपदमा, त्यो पनि नहुनुपर्ने भयो। तर घरहरू धेरै क्षति भयो। त्यसमा एउटा क्षेत्र त हाम्रो चाहिँ सिमसारा क्षेत्रको 16 घर त्यो एरियामा बस्नै नहुने गरेको अवस्था भएको छ। हामीले चाहिँ जिल्ला विपदबाट पनि निर्णय गरेर चाहिँ भूगर्भविद बोलाएर त्यसको स्थानान्तरण गर्ने बस्ती भनेर धेरै प्रयत्न गऱ्यौँ, अहिलेसम्म सम्भव भएको छैन। तर हामीले त्यहाँका स्थानीय नागरिकलाई अब त्यहाँबाट अर्को ठाउँमा बस्दाको कहाँ हो भन्ने सम्भावित ठाउँको व्यवस्थापन अब एक किसिम अन्तिममा पुर्याएका छौँ। भूगर्भविदले रिपोर्ट दिएन भने पनि हामी गाउँसभाबाट केही न केही व्यवस्थापन गरेर उहाँहरूलाई यो हिउँदभरिमा हामी अर्को ठाउँमा स्थानान्तरण गरिसक्छौँ भने अन्य पूर्ण क्षति भएका घरहरूको चाहिँ अब अस्थायी आवास निर्माण जिल्ला विपदसँग मिलेर हामी निर्माण चरणमा छन् भने आंशिक क्षति भएका र चाहिँ कृषि पशु धनदेखि लिएर अन्य विपदका पीडितहरूलाई चाहिँ हामीले राहत दिने पहिलो चरण त सकेका छौँ। अहिले चाहिँ अब पुनर्निर्माणका र चाहिँ अर्को राहतको दोस्रो चरणको कामको चाहिँ हामी तयारी गर्दैछौँ। हामी अब यसलाई छुट्याउँछौँ। अब तर समस्या कहाँ आयो भन्दाखेरि केही आयोजनाहरू यस्ता छन् हाम्रो काबुभन्दा बाहिर छन्, हाम्रो स्रोत साधन गाउँपालिकाले धान्दैन। अब यसमा हामीले चाहिँ केन्द्र र प्रदेश सरकारसँग अनुरोध गरेका छौँ, जिल्ला विपदबाट निर्णय गरेर पठाएका छौँ। अहिलेसम्म त्यो विपद सङ्कटकाल घोषणा भए पछाडि गाउँपालिकामा 50 लाख एउटा आएको भन्दा 1 रुपियाँ अरू कुनै पनि आयोजना पुनर्निर्माणमा आएन। जस्तो चाहिँ हाम्रामा एउटा हामीले गाउँपालिकाले नै जिल्ला सदरमुकाम आउने र चाहिँ गाउँपालिका केन्द्रबाट सदरमुकाम आउने साथसाथै 3वटा वार्ड 2 नम्बर, 6 नम्बर, 7 नम्बरबाट गाउँपालिका जाने बाटोमा पर्ने फाक्फो खोलामा चाहिँ बेली ब्रिज लगाउने भनेर हामीले सुरुमा भन्यौँ र त्यो बेली ब्रिज लगायौँ। हामीसँग दक्ष जनशक्ति पनि त्यहाँ कम हो, किनभने विषयगत त हुँदैन हामीसँग इन्जिनियर। त्यति हुँदा हुँदै पनि हामीले एउटा डिपिआर गऱ्यौँ। डिपिआर गर्दाखेरि अलि ठुलो पुलको निकालो, त्यसलाई हामीले चाहिँ हाम्रो लागतले नभ्याउने भए चाहिँ हामी आफै बसेर, हाम्रो चाहिँ त्यहाँको एकजना इन्जिनियर अनि त्यहाँबाट प्राविधिक हामी बसेर यो ठाउँमा बेली ब्रिज यस्तो लायौँ भने चल्छ भनेर एउटा निर्णय गऱ्यौँ र त्यही अनुसारको बेली ब्रिज लायौँ। अहिले चाहिँ गत वर्ष लगाइसकेको, गत वर्ष चाहिँ संयोग भनौँ इलाम जिल्लामा सडक डिभिजनले पनि दुईवटा बेली ब्रिज लायो, हामीले एउटा लायौँ पालिकाले, सडक डिभिजनले लाएका चाहिँ दुइटै बगाएर लग्यो, हाम्रो चाहिँ बच्यो। फेरि हाम्रो चाहिँ किन हामीले लगाएको, हामीले के गरेर लगाएका थियौँ भन्दाखेरि भौगोलिक अवस्थालाई हेरेका थियौँ, त्यहाँको हाइट भोलि आउने विपदका सम्भावित यतिसम्म हुनसक्छ भन्ने अलिअलि अनुमान गरेर त्यही हिसाबको बलियो ठाउँ हेरेर लायौँ, हाम्रो रह्यो। तर पनि पुल चाहिँ फेरि जोखिममै छ पऱ्यो। अहिले हामीले प्रदेश सरकारसँग अनुरोध गरेका छौँ कम्तीमा पनि यसको संरक्षण मर्मत गर्नका लागि भनौँ, किनभने जग खोला भाँसिएर त्यति तल जान्छ भन्ने थिएन। हाम्रो चाहिँ खोलाको पानीको लेभलभन्दा 2 मिटर मुनि थियो जग, अहिले चाहिँ पानी चाहिँ जगभन्दा 2 मिटर मुनि गयो, अर्थात् खोला चाहिँ झन्डै 4 मिटर गहिरिएर गए पछाडि अहिले जग चाहिँ केही समस्या छ, पहिरोले निकै बगाएर लगेको छ। यसमा संरक्षण गर्न पर्छ भनेर चाहिँ हामीले मर्मत गर्नका लागि प्रदेशसँग अनुरोध गरेका छौँ, तर अहिलेसम्म केही निर्णय चाहिँ आएको छैन। मलाई लाग्छ यो पुल नहुने भने फाकफोकथुमको वारीका 3टा वार्ड र पारीका 3-4टा वार्डका बिचको सम्बन्ध बन्द हुन्छ, किनभने त्यो खोला मेन खोला हो, बिचमा छ। त्यो खोलालाई केन्द्रित गरेर चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि प्रदेश सरकारले चाहिँ त्यो बेली ब्रिजभन्दा अलिक तल एउटा पुल, पक्की पुल लगाउने निर्णय गरेर ठेक्का लगाएको हो। 7 वर्ष भयो त्यो पुल बनिन सकेको छैन, अहिलेसम्म सम्पन्न भएको छैन। हिजो अस्ति विपदमा बाटो सोर्दाखेरि बेली ब्रिजको नि अलिकति जगमा समस्या भएकाले ठुला मेसिन पुलबाट चढाउन सकिएन, कुनै पनि ठाउँबाट खोलो तराउन अवस्था भएन। हामीहरू चाहिँ माथि राँके रह्यो भेटारको बाटोमा ल्याउनु पऱ्यो कि पल्लो क्षेत्रबाट वल्लो क्षेत्रमा स्काभेटरहरू ल्याउनका लागि त्यो अवस्था छ। त्यसले गर्दाखेरि खोलाको समस्या चाहिँ निकै ठुलो छ र अहिले हामीले सङ्घ या प्रदेश सरकारसँग हामीले अनुरोध गरे अरू धेरै पुनर्निर्माण गर्न सकिँदैन भने पनि मङ्गलबारे अर्थात् चाहिँ हाम्रो प्रशासनिक केन्द्रबाट फाकफोकथुम गाउँपालिका केन्द्र जाने सडकलाई का चाहिँ जहाँ क्षति भएको छ त्यसको पुनर्निर्माण हुनु पर्यो, त्यसलाई चाहिँ 12 महिना गाडी कुद्ने गरेको बनाइदिनु पर्यो। त्यो अन्तर्गत चाहिँ यो देउमाई खोलाको खालिङखेत भन्ने ठाउँ छ पुङपुङ फेदीमा, त्यहाँको देउमाई खोलामा मोटरेबल पुल र चाहिँ अर्को चाहिँ मेची राजमार्गको वैकल्पिक राजमार्ग भनेर प्रदेश सरकारले ठेक्का लाएर 5-6 वर्ष अगाडिदेखि ठेक्का लाएर कालो पत्रे हुँदैछ चाहिँ राँके गैँडे सडक, त्यसको चाहिँ तल फाक्फो खोलामा वारिपारी कालो पत्रे चाहिँ भइसक्यो, तर फाक्फो खोलामा पुल नभए चाहिँ बर्खा चाहिँ फेरि जे थियो अवस्था त्यही स्थिति हुनेछ। त्यसले गर्दा कम्तीमा यो दुईटा पुल र एउटा सडक चाहिँ पुनर्निर्माण गरिदिनुपर्छ भन्ने छ। भने केही सिँचाइ आयोजनाहरू पनि हामीले गर्न नसक्ने अवस्थामा पुगेको छ। 2 नम्बर वार्डको जौबारी सिँचाइ आयोजना भयो, 3 नम्बर वार्डको एउटा सिँचाइ आयोजना खैतपा जाँदा बाटोमा चाहिँ आकाशे सिँचाइ आयोजना भन्छ, यो दुईटा सिँचाइ आयोजना र अर्को 7 नम्बर वार्डको जट्टेश्वर छेउमा भएको सिँचाइ आयोजना, यो तिनवटा चाहिँ हामी अब हामीले हातै उठाउनुपर्छ। किनभने कि स्थानीय नागरिकलाई हामी खाजा खर्चसम्म दिएर उहाँहरूले आफै गर्न सक्नु भने नभए गाउँपालिकाले पुनर्निर्माण गर्न सक्ने अवस्था छैन। अरू चाहिँ स्थानीय नागरिक लाग्नु भएको छ, हामीले अलिअलि पालिकाले सहयोग गर्दाखेरि मलाई लाग्छ सञ्चालनमा आउँछन् भन्ने लाग्छ। यहाँहरूको विश्वासले म त्यहाँ पुगेर काम गरिरहेको छु। मलाई लाग्छ हामीले गरेका कामले यहाँहरूको शिर निहुर्याउनु परेको छैन र निहुर्याउनु पर्ने गरेको हुँदैन। भएको स्रोत साधनलाई सही रूपमा सदुपयोग थियो भन्ने कुरा यहाँहरूले बोलेर जानुपर्छ, तर यति बोलेर जानुहुन्छ, तर यति हो अपेक्षा धेरै छ, त्यो अनुसारको सम्बोधन चाहिँ हुन सकेको छैन। र नागरिकले पनि अब सबै कुरा राज्यले गर्छ भन्दा पनि हामीले पनि उत्पादन चाहिँ गर्नुपर्छ र उत्पादन गरेर हामी आत्मनिर्भर चाहिँ बनिनुपर्छ। त्यसका लागि चाहिँ सरकार भनेको चाहिँ वातावरण तयार गरिदिने मात्रै हो, गर्ने चाहिँ हामीले हो भन्ने कुरा नागरिकले पनि चाहिँ त्यो हिसाबले अगाडि बढ्नुपर्छ र त्यो हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ।